नमस्ते, यो हो पाटन। अनि आज चाहिँ कृष्ण जन्माष्टमी, ललितपुरको पाटनमा छु म यति बेला। पानी परिरहेको छ भयङ्कर। अनि पानी परेको हुनाले चाहिँ कृष्ण मन्दिरको वरिपरि चाहिँ यसरी ओत लागेर बसेका छन् मान्छेहरू। र यहाँ चाहिँ फुटपाथमा चाहिँ बजार लाग्थ्यो, फुटपाथमा चाहिँ सामानहरू पाउँथ्यो, तर आज सबै पानीले गर्दाखेरि प्लास्टिक ओढाउनु परेको अवस्था छ। र यहाँबाट अलिकति माथि गएपछि चाहिँ कृष्ण मन्दिर हो। अनि त्यतातिर जानको लागि चाहिँ कम्तार भएर हिँड्दै गरेको भक्तालुहरूको चाहिँ गीत मादल ताल सबै बजिरहेछ। ल, एउटाको 20 रुपियाँले यो प्वाख चाहिँ। ए बाफ्रे, छाता छाता जुधेर बाटै पाउँदैन यार। ओहे, पानी परेर चाहिँ बर्बाद बनाएको छ आज। ठ्याक्क घरबाट हिँड्ने बेलामा पानी स्टार्ट भयो, स्टार्ट भएको भएकै भयो। अनि कृष्ण जन्माष्टमीको दिन चाहिँ पानी पऱ्यो भने चाहिँ कृष्णले नुहाएको भन्छ क्या अरे, सायद कृष्ण भगवान् नुहाउनु भयो होला। बाँसुरीहरू ओसिन्छ भनेर, हाय ओसिन्छ भनेर चाहिँ ए छाता अड्केर यार। यहाँ चाहिँ जात्रा छ, पूजा गर्नुको लागि सामग्रीहरू चाहिँ यहाँ पाइन्छ। अनि यहाँ लगेर चाहिँ मन्दिर चाहिँ यहाँ पर छ, त्यहाँ जानु पाइँदैन होला उतापट्टि। अनि यहाँ चाहिँ जात्रा चलिरहेको छ, लाखे जात्रा। यहाँभित्र चाहिँ त्यहाँ त अब जान सकिँदैन। धारामा नुहाउने, स्नान गर्ने, फोटो खिच्ने भिडभाडहरू टन्नै छ। अनि कृष्ण मन्दिर चाहिँ माथि भयो, उहाँ हो कृष्ण मन्दिर। पूजा गर्ने ठाउँ चाहिँ।
श्री कृष्ण मन्दिरको दर्शन गर्ने क्रममा तपाईँको सामान कुनै पनि प्रयोग हुने सरसामग्रीहरू जस्तै मोबाइल, कल, गरगहनाहरू छन् भने कृपया आफ्नो सामानको सुरक्षा आफै गरिदिनु होला। आफ्नो सामानको सुरक्षा आफै गरिदिनु होला। पाकेटमार व्यक्ति होस आएर रहनुहोला। पाकेटमार व्यक्ति होस आएर रहनुहोला। श्री कृष्ण मन्दिरको भर्याङ अलिक सानो तथा साँघुरो भएको हुनाले, श्री कृष्ण मन्दिरको भर्याङ अलिक सानो तथा साँघुरो भएको हुनाले कृपया बिस्तारै मन्दिरभित्र प्रवेश गरिदिनु होला।
यो चाहिँ लाइन लागेको छ, यो चाहिँ लाइन हो।
धेरै
कृष्ण मन्दिरमा चाहिँ अब पूजा गर्नको लागि चाहिँ कृष्णको भक्तहरूको चाहिँ लाइन छ, लाइन।
बाँधिएका व्यक्तिहरू, बाँधिएका
पानी पनि पऱ्यो, पानी पऱ्यो, पानी परेको हुनाले चाहिँ अलिकति तितर बितर भइरहेको छ भिड। तितर बितर भयो भने हिँड्नु चाहिँ सहज भइरहेछ है, एकै ठाउँमा जाम भएको छैन नि त पानी परेको हुनाले। छाता है छाता।
मन्दिरमाथि बस्नुहुने भोलिन्टियर साथीहरू तथा स्काउटका साथीहरू, मन्दिरमाथि बस्नुहुने भोलिन्टियर तथा स्काउटका साथीहरू, मन्दिरमा धेरै घुइँचो देखिएको हुनाले क्रमिक रूपमा लाइनलाई अगाडि बढाइदिनु होला।
लाइन छ, लाइन लाइन,
मन्दिरमाथि धेरै घुइँचो देखिएको हुनाले क्रमिक रूपमा लाइनलाई अगाडि बढाइदिनु होला।
भक्तालुहरूको लाइन लाइन लाइन। पोहोर त यो लाइन परसम्म पुगेको थियो, यसपालि पनि परैसम्म होला लाइन चाहिँ।
श्री कृष्ण मन्दिरमा दर्शन गर्ने क्रममा तपाईँहरूलाई कुनै पनि किसिमका सामानहरू, नोटबुकहरू बाँडेका छन् भने तपाईँहरू मन्दिरको उद्देश्यबाट
पानी परेर यो लाइन चाहिँ परैबाट हो है, यो कृष्ण मन्दिरबाट नै हो लाइन चाहिँ। यहाँ पर बङ्गलामुखी छ, यतापट्टि बङ्गलामुखीपट्टि नै गइरहेको छ लाइन चाहिँ, साह्रै बेसी गइरहेको हो। अनि यहाँ अगाडि चाहिँ लाखेको जात्रा पनि भइरहेछ, त्यहाँ गएर लाखे हेर्न अरे। हे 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 हे, अहिले भर्खरै पानी फेरि कम भएको थियो, फेरि पानी खतरा बढिरहेछ है अहिले। यहाँ लाखेसँग फोटो खिच्ने कामहरू भइरहेछ सबै दिदीबहिनीहरूको, आमा दिदीबहिनीहरूको। यहाँ चारवटा लाखे भइसक्यो। यहाँ तल एउटा कृष्ण मन्दिरमा एउटा मात्रै लाखे, दुईवटा छ त्यहाँ, एक जोड लाखे छ। यहाँ त चारवटा, मतलब दुई जोड छ लाखे यहाँ। धेरै ठुल्ठुलो लाखेहरू छ यहाँ तलको भन्दा, विकासे लाखेहरू हो। लाखेहरू चाहिँ सब फोटो खिच्ने काममा धमाधम छ। फोटो खिचेर लाखेहरू सबै। तपन नाच।
आइको भन्दा ठुलो है।
विकास हो। तपन नाच।
यहाँ चाहिँ पूजा भइरहेछ। खासमा चाहिँ माथि हो मन्दिर चाहिँ कृष्णको, अनि पूजा गर्ने माथि नै हो ठाउँहरू चाहिँ। यहाँ चाहिँ बत्तीहरू बाल्ने, धुपहरू लाउने काम हुन्छ। केही समयको लागि चाहिँ बत्ती नबाल्नु भनेको चाहिँ किन थाहा भएन।
हामी त
माथि दुध चढाएर पूजा गर्नुलाई माथि भिडभाड छ। लाइन पर बङ्गलामुख छेउबाटै आएको छ लाइन यहाँ पूजा गर्नको लागि चाहिँ।
फेरि यहाँ मान्छे आउँदैछन्।
अघिसम्म चाहिँ पानी परेर सबै यतातिरको फुटपाथको पसलहरू चाहिँ बन्द थियो। अब चाहिँ पानी पनि परिसक्यो अनि रह्यो। अब सबै पसलहरू निस्केको छ पाखामा। यहाँ त सामानहरूको बजारै लाग्छ प्रत्येक यो कृष्ण अष्टमीमा यहाँ चाहिँ लाग्ने गर्छ। अनि अब चाहिँ आजको लागि अब यति नै। 2 घन्टा 3 घन्टा हामी घुम्यौँ वरिपरि, घुमेर लाखेहरू पनि खिच्यौँ, लाखेहरू पनि हेऱ्यौँ। अनि यहाँसम्म आइपुग्नु भयो भने भिडियो हेर्दै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अब फेरि नयाँ भ्लगमा भेटौँला। आजलाई चाहिँ टाटा, बाई बाई।